राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई फेरि न्यायिक हिरासतमा राखिएको छ। बयानका लागि स्वयं नै आइतबार बिहानै काठमाडौँ जिल्ला अदालतमा पुगेका लामिछानेलाई जिल्ला न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा बयान गराइएको थियो। चिया ब्रेक अघि नै लगभग बयान सकिए पनि सरकारी वकिलले बहस गर्नु पूर्व लामिछानेको बयान पढ्न समय माग गरेका थिए। रवि विरुद्ध बहस गर्न काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख रामहरि शर्मा काफले र जिल्ला न्यायाधिवक्ता खडिन्द्र राज कटवाल इजलास पुगेका थिए। उनीहरूलाई बयान अध्ययनका लागि समय दिएपछि दुवैतर्फका अधिवक्ताहरूले बहस गर्न समय लाग्ने र आज नसकिने भन्दै अधिकारीको इजलासले लामिछानेलाई प्रहरीको जिम्मा लगाउने आदेश गरेको हो। लामिछानेका तर्फबाट अधिवक्ताहरूले लामिछाने आफै अदालतमा उपस्थित भएको र उनी भागी जाने व्यक्ति नभएकाले उनलाई परिवार वा कानुन व्यवसायको जिम्मा लगाएर भोलि अदालतमा उपस्थित गराउन सक्ने माग गरेका थिए। तर इजलासबाट उनीहरूको माग बमोजिम आदेश भएन। लामिछानेलाई आजको रात जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिने भएको छ। पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा 65 लाख रुपियाँ धरौटी राखेर बिहिबार रिहा भएका लामिछानेका विरुद्ध काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको रकम गोर्खा मिडियामा गएपछि अपचलन गरेको भन्दै प्रहरीले मुद्दा चलाएको थियो। यस प्रकरणका दुईजना यसअघि नै धरौटीमा छुटिसकेका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश पदमराज पाण्डेको इजलासले गत मङ्गलबार प्रतिवादी सुनिता नेवा र कमल लामालाई धरौटीमा रिहा गर्न आदेश दिएको हो। अदालतले तोकेको धरौटी रकम बुझाएर दुवैजना रिहा भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। अदालतले प्रतिवादी सुनिता नेवालाई 4 लाख धरौटीमा रिहा गर्न आदेश दिएको थियो भने प्रतिवादी कमल लामालाई 3 लाख धरौटीमा रिहा गर्न आदेश दिएको थियो। रवि लामिछानेलाई जिल्ला र सहकारी पछि नै फरक फरक कानुनमा टेकेर मुद्दा दायर गरिएको पाइएको छ। कास्कीमा सहकारी ऐन अनुसार मुद्दा चलाइएका लामिछानेलाई त्यस्तै आरोपमा काठमाडौँमा भने ठगी सम्बन्धी मुद्दा चलाइएको छ। उनी विरुद्ध कास्कीमा सहकारी ऐन 2074 अनुसार मुद्दा दायर भएको छ भने काठमाडौँमा भने मुलुकी अपराध संहिता 2074 को ठगी सम्बन्धी महल अनुसार अभियोजन गरिएको छ। कास्कीको सहकारी ठगी मुद्दामा 65 लाख रुपियाँ धरौटीमा छुटेका लामिछानेलाई काठमाडौँमा मुलुकी अपराध संहिता 2074 अन्तर्गत ठगी र सङ्गठित अपराधको अभियोग लगाइएको छ। लामिछानेका विरुद्ध सहकारी ऐन अनुसार मुद्दा चलाउन हदम्याद गुज्रिएपछि राज्यले मुलुकी अपराध संहिताको प्रयोग गरेको छ। सहकारी ऐन अनुसार जाहेरी दर्ता भएको 3 महिनाभित्र मुद्दा दायर गर्नुपर्ने प्रावधान रहेकाले अहिले लामिछानेलाई पोखराकै बुँदामा टेकेर मुद्दा दर्ता गर्न प्रहरीसँग म्याद थिएन। तर जसरी पनि मुद्दा लगाउनै पर्ने भएपछि प्रहरी र जिल्ला सरकारी वकिलको कार्यालयले मुलुकी अपराध संहिताको सहारा लिएको अधिवक्ताहरू बताउँछन्। उस्तै कसुरमा फरक फरक जिल्लामा फरक फरक कानुन अनुसार मुद्दा दायर गरिएपछि लामिछानेको तर्फबाट बहस गरिरहेका एक वरिष्ठ अधिवक्ताका अनुसार हदम्याद सम्बन्धी व्यवस्था तथा अन्य कानुनहरूको समेत रवि लामिछानेमाथि जथाभावी प्रयोग भइरहेको छ। लामिछाने जोडिएको सहकारी प्रकरण जस्ता मुद्दाहरूमा सहकारी सम्बन्धी विशेष कानुन सहकारी ऐन आकर्षित हुनुपर्ने भए पनि काठमाडौँमा पनि राज्यले प्रतिशोध देखाएको उनको तर्क छ। तर लामिछानेका विरुद्ध अदालतमा पेश भएको अभियोग पत्रमा भने सहकारी ऐन अनुसारका प्रमाण राखिएकाले कुन कानुनले लामिछानेलाई थुन्न सकिन्छ भन्ने मात्रै राज्यको नियत रहेको देखिएको ती अधिवक्ता बताउँछन्। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी सम्बन्धी अभियोग पत्रमा सहकारी ऐन अनुसार आवश्यक कारबाही र अनुसन्धान गरिदिन बागमती प्रदेशको संस्कृति पर्यटन तथा सहकारी मन्त्रालय कानुन तथा कार्यान्वयन फैसला शाखा हेटौँडाले 2080 माघ 4 गते पत्र पठाएको थियो। तर उक्त पत्र आएको एक वर्षपछि प्रहरीले फरक कानुनमा टेकेर लामिछाने विरुद्ध मुद्दा चलाएको छ। अधिवक्ताहरूका अनुसार काठमाडौँको स्वर्णलक्ष्मी सहकारीका सम्बन्धमा पनि हदम्याद नाघिसकेको छ। सहकारी ऐन 2074 अनुसार जानकारी प्राप्त भएको मितिले 90 दिनभित्र मुद्दा दर्ता गरिसक्नुपर्ने थियो। यो मुद्दाको जाहेरी 2080 चैत्र 25 गते परेको थियो, जसको हदम्याद 2081 असार 25 गते नै सकिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 31 को 1 अनुसार मुद्दा प्रस्तुत गरेको अनुसन्धान प्रतिवेदनमा उल्लेख गरिएको छ। हदम्याद गुज्रिएको अवस्थामा स्वर्णलक्ष्मीको मुद्दा अघि बढाइएको हुँदा कानुनी प्रक्रिया र अनुसन्धानको निष्पक्षतामाथि कानुनका जानकारहरूले प्रश्न उठाएका छन्। लामिछानेका विरुद्ध काठमाडौँमा पनि ठगीसहित सङ्गठित अपराधको मुद्दा पनि जोडिएको छ। सहकारीका सञ्चालक, सेयर सदस्य तथा कुनै पनि भूमिका नभएका लामिछानेलाई सहकारी ठगी लगायत सहकारी ऐन अनुसार मुद्दा अभियोजन भइरहँदा सर्वोच्च अदालतले भने सहकारीको कारोबारमा प्रत्यक्ष संलग्न नभएका व्यक्तिलाई थुनामा राख्न नमिल्ने आदेश दिएको छ। गत पुस 5 गते न्यायाधीशद्वय सपना प्रधान मल्ल र सुनिल कुमार पोखरेलको इजलासले शिवशिखर सहकारी ठगी आरोपमा जिल्ला र उच्च अदालतको आदेशले थुनामा रहेकी एक प्रतिवादीको हकमा यस्तो आदेश गरेको हो। शिवशिखर सहकारीका तत्कालीन सञ्चालक केदारनाथ शर्माकी पत्नी गीता शर्माको बन्दी प्रत्यक्षीकरणको निवेदनमा सुनवाई गर्दै सर्वोच्चको संयुक्त इजलासले यस्तो आदेश गरेको हो। उक्त आदेशमा शर्मासँग 1 करोड रुपियाँ धरौटी माग गरिएको छ। शर्मालाई जिल्ला अदालत भक्तपुरले सहकारीको रकम अपचलनको आरोपमा पूर्वपक्षमा पठाउने आदेश गरेको थियो। उक्त आदेश विरुद्ध उनी उच्च अदालत पाटन गएका थिइन्। उच्चले पनि 2080 पुस 12 गते जिल्लाको थुनामा पठाउने आदेशलाई सदर गरिदिएको थियो। उच्चको आदेश विरुद्ध शर्मा बन्दी प्रत्यक्षीकरणको निवेदन लिएर सर्वोच्च अदालत गएकी थिइन्। केदारनाथ शर्मा सञ्चालक रहेको कम्पनीमा शिवशिखर सहकारीबाट ऋण प्रवाह भएको थियो भने गीता पनि सो कम्पनीको सञ्चालक थिइन्। सहकारीको रकम ऋण प्रवाह भएकै कारण गीतालाई पनि प्रतिवादी बनाउँदै जिल्ला अदालत भक्तपुरमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण आरोपमा मुद्दा दायर भएको थियो। गीता शर्मा केदारनाथकी श्रीमती र शिवशिखर सहकारीको कर्मचारी समेत हुन्। शिवशिखर सहकारीको रकम केदारनाथले शिवशिखर अर्गनाइजेसन प्रणाली मार्फत आफ्नो दर्जनौं व्यवसायमा लगानी गरेका थिए। सो बेला केदारनाथकी पत्नी गीता शर्मा सो सहकारीको कर्मचारी समेत थिइन् भने सहकारीको रकम प्रवाह भएको शिवशिखर अर्गनाइजेसनमा उनी सञ्चालक थिइन्। तर सर्वोच्चले तल्लो अदालतले थुनामा राखेर मुद्दा अघि बढाउन गरेको आदेशलाई खारेज गर्दै शर्मालाई नथुन्न आदेश गरेको हो। यस्तो आदेशका लागि सर्वोच्चले गीताको सहकारी ठगीमा आफू संलग्न नरहेको इन्कारी बयान, सहकारीको अध्यक्ष, सहकारीको सञ्चालक तथा सहकारीबाट ऋण प्रवाह गर्ने जिम्मेवारीको कर्मचारी रहेको भएको नदेखिएको तर सहकारीबाट प्रवाह भएको ऋण गएको कम्पनीको सञ्चालक मात्रै रहेको आधारलाई टेकेको छ। साथै सहकारीको कर्मचारी रहेको अवस्थामा सहकारीबाट प्रवाह भएको ऋण तिर्न लिखित सहमति समेत गरेको अवस्थामा थुनामा राखेर अनुसन्धान गरिरहन नपर्ने सर्वोच्चले भनेको छ। गीता शर्माले अनुसन्धानका क्रममा र अदालतमा बयान गर्दा आरोपित कसुरमा इन्कारी बयान गरेको देखिन्छ। निज प्रतिवादी शिवशिखर बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष, सञ्चालक अथवा ऋण प्रवाह गर्ने तहको कर्मचारी रहे भएको भन्ने अभियोग पत्र लगायतका मिसिल संलग्न कागजबाट नदेखिएको सर्वोच्चको आदेशमा भनिएको छ। केवल शिवशिखर सहकारीको तत्कालीन अध्यक्ष केदारनाथ शर्माको पत्नी यो निवेदक प्रतिवादी समेत सञ्चालक रहेको शिवशिखर अर्गनाइजेसनमा सहकारीबाट ऋण प्रवाह भएको यी निवेदक उल्लेखित सहकारीको कर्मचारी रही सहकारीबाट अपसरण भएको बचतकर्ताहरूको रकम म तिर्छु भनी प्रतिवादीले कागज गरेको भन्ने समेतका प्रमाणबाट यी प्रतिवादीको हकमा मुलुकी फौजदारी कार्यविधि 2074 को दफा 67 को अवस्था विद्यमान रही थुनामै राखी कारवाही गर्नुपर्ने स्थिति नदेखिँदा प्रतिवादी गीता शर्मालाई थुनामा राख्ने गरी जिल्ला अदालत भक्तपुरबाट भएको आदेशलाई सदर गर्ने गरी उच्च अदालत पाटनबाट 2080 पुस 12 गते भएको आदेश मिलेको नदेखिँदा बदर गरिएको छ, आदेशमा भनिएको छ। सर्वोच्चले गीताको हकमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 को अवस्था विद्यमान भएको देखिएको भन्दै संहिताको दफा 68 र 72 अनुसार 1 करोड धरोटी पनि माग गरेको थियो।